जेरियाट्रिक्स वार्डमा हजुरको लागि एउटा चिठी भेटिएको छ।
हस्, धन्यवाद।
प्रिय डाक्टर मनोज, यी शब्दहरू लेख्दै गर्दा मेरो हृदयमा विगत 5 वर्षदेखि कुण्ठित भावनाहरूले मेरो हृदय फुल्छ। त्यो सबैभन्दा विशेष दिन थियो जब हाम्रो पहिलो भेट भयो। ती क्षणहरू मेरो अस्तित्वको पानाहरूमा सदाको लागि कोरिएका छन्। मैले तपाईँलाई भेटेको दिन आनन्दको चरम र निराशाको नादिर दुवै महसुस गरेको थिएँ। तपाईँको उपस्थितिले मेरो संसारको कुना कुना उज्यालो भएको थियो। तर यो दिन सबैभन्दा नराम्रो पनि थियो, किनभने त्यही दिन भाग्यले मेरो जीवनमा थर्ड स्टेज फोक्सोको क्यान्सर घोषणा गर्यो। अथक आँधी जस्तै प्रतिध्वनित भएका ती चार शब्दले मेरो यात्राको मार्गलाई पुनः परिभाषित गरिदियो। त्यही दिन जब मेरा छोरा बुहारीले मेरो साथ छोडिदिए, एउटा अनुभूति भयो। मेरो आत्माको गहिराईमा गुन्जिने तितो सत्य, मेरो आफ्नै रगतको रङ आफूसँग मिल्न छोड्यो। परित्यागको पीडा कुनै पनि शारीरिक पीडाभन्दा गहिरो हुँदो रहेछ। मैले मेरो छोरामा लगानी गरेको आशा र सपनाहरू एक क्षणमै भग्नावशेष बन्न पुगे। तर मेरो हृदयको पीडाको बीचमा तपाईँ देखा पर्नुभयो। अँध्यारोमा प्रकाशको ज्योति झैँ, स्वर्गबाट आएको परोपकारी देवता झैँ तपाईँले मेरो अन्धकार निराशाको क्षणहरूमा आफ्नो ज्योति छरिदिनुभयो। तपाईँको स्पर्शमा मैले सान्त्वना पाएँ। तपाईँको दयामा म निको भएको आभास गरेँ। तपाईँको हेरचाहमा मैले मेरो जीवनको टुक्रा टुक्राहरू जम्मा गर्ने कारण फेला पारेँ। तपाईँले भन्नुहुन्थ्यो, हजुरले मलाई आफ्नो छोरो भन्न सक्नुहुन्छ, तर छोरा शब्द आफैले प्रतिनिधित्व गरेको सम्बन्धले धोका दिएको छ। आफन्तको रगतले मलाई असफल पारेको छ, तर तपाईँले प्रिय डाक्टर मलाई न्यानोपनले अगालिदिनुभयो। भगवान एकमात्र शब्द हो जुन मैले तपाईँको कार्यहरूको परिमाणलाई समेट्न योग्य ठान्दछु। तपाईँ एक चिकित्सकभन्दा बढी हुनुहुन्थ्यो। एक साँचो चमत्कार जसले मेरो जीवन मात्र बचाउनु भएन, तर यसलाई जीवन्तताले भरिदिनुभयो। एक चित्रकार जस्तै तपाईँले मेरो जीवनमा जीवन्त रङहरू भरिदिनुभयो। तपाईँ एक सुगन्ध हुनुहुन्थ्यो जसले मलाई निराशाको गहिराईबाट उठाउनुभयो। एक सुगन्ध जसले मेरा इन्द्रियहरूलाई पुनर्जीवित गर्यो। जब दुःखको आँधी चल्यो, तपाईँ मेरो छानो बनिदिनुभयो।
बस्नु बुवा, तपाईसँग सेल्फी खिचौँ है त एउटा।
मेरा अन्तिम सास फेरिरहँदा म माथि थुप्रिएका ऋणहरू सम्झिन्छु। सायद अर्को जुनीमा भेट भए ऋणको भार पोख्ने होला। यो चिठी लेख्दा मेरा आँखा रसाएका छन्। सायद आँसुको अर्थ शब्दमा लेख्न सक्ने भए म रुने थिइनँ होला।
आज मैले डाक्टर बन्ने सौभाग्य पाएको छु। रोगी बिरामीको सेवा गर्ने अवसर पाएको छु। मलाई यस मुकामसम्म पुर्याइदिने सबैप्रति आभार व्यक्त गर्दछु। सबैभन्दा महत्त्वपूर्ण, यदि त्यो दिन ती ट्याक्सी चालकले मेरी आमाको ज्यान नबचाइदिनु भए सायद मैले कसैको जीवन बचाउनुको महत्त्व थाहा पाउने थिएन। उहाँप्रति मेरो विशेष आभार। आमा एक्सिडेन्टमा पर्नुहुँदा म कुद्दै हस्पिटल पुगेको थिएँ, तर दुर्भाग्यवश ती ट्याक्सी चालकसँग भेट्न सकिनँ। मैले आजको समयसम्म पनि उहाँको गुण स्मरण गर्दैछु र उहाँको त्यस कृत्यले नै प्रेरित भएर म आज डाक्टर बनी रोगीहरूको सेवा गर्दैछु।